प्रचण्डको अनुहार हेर्नका लागि देशका नागरिक तडपिन्थे। जंगलमै बसेर सशस्त्र युद्ध हाँकेका कमान्डर प्रचण्डको शान र शासन कम थिएन। उनका केही थान तस्बिर नै निमुखाका लागि ऊर्जा बन्थ्यो भने उनको एक गोलीमा छातीमा गोली थाप्न उनका कार्यकर्ता तयार हुन्थे। उनकै कमान्डमा देशका प्रमुख राजनीतिक शक्ति उनीसँग सम्झौता गर्न बाध्य भए। तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला प्रचण्डसँग शान्ति सम्झौतामा हस्ताक्षर गर्दा देशले चयनको सास फेरेको थियो। निसाहसी प्रचण्डकै कारण राजसंस्थाको अन्त्यदेखि एकात्मक व्यवस्थाबाट देश गणतन्त्र सहितको संहितामा गयो, जहाँ देशले उन्नत संविधान पनि पायो। त्यति मात्र होइन, माओवादीकै बलमा महिला राष्ट्रपति सभामुख हुँदै प्रधान न्यायाधीशसम्म बने। तर प्रचण्डले सत्ता र शक्तिकै लागि पटक पटक माओवादीको युद्धमा होमिएका सिपाहीमाथि भने नैतिक प्रहार मात्रै गरेनन्, जसका विरुद्ध लडे उसैको झण्डा समेत बोकाइदिए। अहिले माओवादीका केही तबका राजा नै ठिक थिए भन्ने अवस्थामा पुगेका छन्। गणतन्त्र खतरामा पर्यो भनेर प्रचण्डले भनिरहँदा यो खतरामा पार्ने पात्र पनि प्रचण्ड भनिरहेका छन्। जनयुद्धताका केही इलाकामा आफ्नै कानुन चलाउँदा बरु जनताले न्याय पाएका थिए होलान्। अहिले प्रचण्डले सत्ता सम्हाल्दा जनता वाक्क भएका छन्। जनयुद्धमा होमिएकाहरूले देशले कोल्टे फेर्ने आशा बोकेर जंगलबाट घर फर्किए। जनयुद्धमा ज्यान गुमाएकाको भन्दा युद्ध लडेका ती सच्चा माओवादीहरू अहिले आफैलाई धिक्कार्ने अवस्थामा किन पुगेका छन्? आखिर युद्धमा सफल भएका प्रचण्डले तीनचोटि देशको नेतृत्वमा पुग्दा पनि जनता त परै जाओस्, आफ्नै नेता कार्यकर्ता किन रिझाउन सकेनन्? प्रचण्डमा अहिले चलेको छटपटी के हो? केही दिनअघि पार्टीका नेतालाई ओलीले सत्ता ढाल्न लागे, सचेत हुनुहोस् भन्ने प्रचण्डले हिजो कंग्रेसलाई धोकेबाजको संज्ञा दिए। तर पार्टीका नेता र कार्यकर्तालाई यो बोलीमै विश्वास छैन। सामान्य राजनीति बुझ्नेलाई पनि ज्ञान छ कि प्रचण्ड अहिले संसदीय अङ्कगणितको खेलाडी मात्र होइनन्, उनी ओली र देउवा दुवैसँग पटक पटकका दोस्ती र दुश्मनीबाट अगाडि बढेका छन्। सत्ताका लागि चुनावी गठबन्धनमा जय नेपालको नारा घन्काउने प्रचण्ड अहिले खरो माओवादी देखिएका छन्। आज फेरि उनले पार्टीको नेतृत्व छोड्नेदेखि जनयुद्धका शक्तिलाई एकीकृत गर्ने सम्मको अभिव्यक्ति दिन भ्याए। पार्टीका नेताको रिपोर्ट नै आफ्ना विरुद्ध मात्रै आएन कि पार्टीको औचित्यमाथि सम्मका प्रश्नको सामना गर्नु पर्यो। सायद त्यही भएर होला केही दिन प्रचण्ड खरो माओवादीको रूपमा प्रस्तुत भइरहेका छन्। अहिले माओवादीमा चलेको बहस विशेष महाधिवेशनबाट नेतृत्व फेर्नेदेखि नीति फेर्नेसम्मको बहसमा माओवादी जुटेको छ। सत्ताका सारथी माधव नेपाल र उपेन्द्र यादवलाई पार्टीमा हुल्ने दाउ गरेका प्रचण्ड माओवादीलाई पन्छाएर समाजवादको दिशा तय गर्ने रणनीतिमा छन्। कम्युनिस्टको नेतृत्व बोक्ने प्रचण्डको पटक पटकको हुटहुटी असफल भए पनि उनी विचलित भएका छैनन्। व्यवस्थाको मियो बनेका प्रचण्ड पार्टीमा मात्रै घेराबन्दीमा छैनन्। माधव नेपालको घुर्की, देउवाको दबाव र साना दलका ठूला दाउसम्मलाई सम्हाल्न सकेका प्रचण्ड केही दिन काठमाडौँमा उपस्थित भएका कट्टर माओवादीलाई चित्त बुझाउनका लागि भए पनि रङ फेर्न सफल भएका छन्। उनले खोजेको तथ्य र तर्क समिति प्रचण्ड बाहेक अरू कोहीसँग छैन। राजनीतिक शास्त्रीहरू नै माओवादी जीवित हुने नै प्रचण्ड रहन्जेल हो भन्छन्। कोही पदाधिकारी फेरिएलान्, कोही थपिएलान्, तर प्रचण्डको विकल्प माओवादीमा मात्रै छैन भन्ने सबैलाई थाहा छ। प्रचण्ड अहिले यो देशको प्रधानमन्त्री छन्। उनीले हाँकेको जनयुद्धले माओवादीलाई यो देशमा चारचोटि सत्तामा पुर्याइदियो। भारत सरकारमा भूमिका खेलेको माओवादी अधिकांश समय सत्तामै छ। 32 सिटको जनमत पाए पनि पहिला र दोस्रा दलले नै प्रचण्डलाई यही सदनमा प्रधानमन्त्री स्वीकारिसके। अहिले पनि प्रचण्डको सत्ता सुरक्षित नै छ। सत्ता सुरक्षामा सफल भएका प्रचण्ड पार्टीमा किम जोङ उन शैलीमै आदेश चलेकै छ। छिटपुट केही नेताहरूले आलोचना गरे पनि उनीहरूको बोली पानीको फोका साबित भएको छ। अहिले प्रचण्ड पार्टीभित्रको छटपटीमा देखिन्छन्। सत्तामा रहँदा पनि पटक पटक पार्टीको सुधार हुन नसकेपछि माओवादी अहिले विधान बनाउने मेलोमा छ। भुत्ते भएका संगठनहरूमा धार लगाउनेदेखि पदाधिकारीहरूलाई वारपार लगाउने रणनीतिमा प्रचण्ड छन्। माओवादीको चामल नबिकेकोदेखि पार्टीका कार्यकर्ता नै सरकारको विरोधमा उत्रिएकोले पनि उनी पटक पटक पार्टीमा असन्तुष्टि पोख्दै आएका छन्। सत्तामा रहेको माओवादी पार्टीको शक्ति खुम्चिँदा चिन्तित छ। उद्योगी र व्यापारीहरू थुन्दादेखि पूर्व मन्त्रीसम्मलाई कानुनी कठघरामा उभ्याउने अभ्यास गरे पनि अन्तत यसले माओवादीलाई नै प्रश्न तेर्साइरहेको छ। आखिर जनयुद्धमा सफल भएको माओवादी जनतालाई बाँडेको सपनामा कहाँ चुक्यो? के 30 वर्ष माओवादी हाँकेका प्रचण्डको विकल्प नै छैन? अहिले पनि माओवादीको दोस्रो पुस्ता जनार्दन शर्मा, वर्षमान पुन र नारायण काजी श्रेष्ठलाई किन वैध र बाबुराम भइएला भन्ने डर छ।
सैद्धान्तिक आधारमै कम्युनिस्टको जग बसालेको माओवादी कंग्रेसको पुच्छर कसरी बन्यो? हिजो राजा कंग्रेस र एमालेलाई चुनौती दिने माओवादी आफै हार खाने अवस्थामा कसरी आइपुग्यो? युद्ध लडेका पटक पटक मन्त्री र प्रधानमन्त्री बन्दा सँगै युद्ध लडेकाहरू किन उपचारविहीन भए? आखिर पृथ्वीनारायण शाहको युद्ध अनुयायी हुँ भन्ने प्रचण्ड किन हिन्दू धर्मदेखि राजावादीसम्मको निशानमा छन्? युद्धको कठिन मोडमा प्रचण्डको सारथी बनेकाहरू सत्तादेखि किन वाक्क भए? आजको एबीसी चेक यिनै प्रश्नहरूमा केन्द्रित छ। माओवादीको पहिलो विधान अधिवेशनमा मुख्यतया नीतिदेखि नेतृत्व फेर्नेसम्मको बहस चलिरहेको छ। हालसम्म कायम सर्वसम्मतका नाममा हुने विधिलाई निरन्तरता दिने वा प्रत्यक्ष निर्वाचन विधि तय गर्ने भन्ने बारे रस्साकसी छ। पदाधिकारी र स्थायी समिति बैठकबाटै प्रत्यक्ष निर्वाचित प्रावधान राख्ने नराख्ने बारे चर्को बहस चलिरहँदा जहाँ दुवै विधिको पक्षमा माओवादी नेताहरू बाँडिएका थिए, यति बेला नीति र नेतृत्व फेर्न तम्सिएको माओवादीले अध्यक्षको विकल्प दिन सक्ला भन्ने बहस त छँदैछ। टिके प्रथाले पार्टीको संगठनै कमजोर भएको दोष र दबाव खेपिरहेका अध्यक्ष प्रचण्डले आफ्नो विकल्प अझै देखेका छैनन्, जहाँ उनले आज नीति अधिवेशनमा आफू जस्तै पार्टी हाँक्ने तथ्य र तर्कसहितको नेतृत्व कसमा छ भनेर प्रश्न चाहिँ गरेनन्। तर कमलादीमा भेला भएका कट्टर माओवादीलाई चित्त बुझाउनकै निम्ति भए पनि जनयुद्ध दिवसका अवसरमा त्यागको भावना देखाउँदै सहयात्रीहरू तथ्य र तर्कसहित आए, आफू पार्टीको नेतृत्व छाड्न तयार भएको बताए।
मलाई तपाईँ जहाँ भए पनि माओवादी युद्धका सहयात्रीहरू तपाईहरू सबैले पनि मलाई नेतृत्वको हैसियतले सहयोग गर्नुभयो, मलाई स्थापित गर्न मद्दत गर्नुभयो र एउटा सानो वक्तव्य, प्रचण्डको एउटा सानो वक्तव्यले देशै ठप्प हुने स्थिति बनाउन तपाईहरू सबैको योगदान छ। मैले जीवनको यो उत्तरार्धमा पनि फेरि एकचोटि नयाँ क्रान्तितिर देशलाई लिएर जाने सङ्कल्प गरेको छु। कोही कमरेडहरू आउनुहुन्छ र तर्कसहित तथ्यसहित भन्नुहुन्छ भने मलाई फेरि नेतृत्वमा बसिराख्ने कुनै लोभ पनि छैन। यो कुरा पनि म प्रष्ट भन्न चाहन्छु। आउनुहोस्, फेरि यो मोर्चालाई एकताबद्ध गरौँ। प्रतिक्रियावादी र प्रतिक्रान्तिकारीले जो टाउको उठाउन खोजेका छन् तिनको प्रतिवाद गरौँ। हामी सबै एक हौँ।
जनयुद्ध अवसरका दिनमै आफू त्यागी भएको सन्देश दिएका प्रचण्डले विशेष महाधिवेशनमा पदाधिकारीको मात्रै विकल्प दिन्छन् कि आफ्नो पनि विकल्प खोज्छन्, त्यो भने हेर्न बाँकी छ। त्यसो त गएको आठौं महाधिवेशनसम्म माओवादीमा नेतृत्व सर्वसम्मत हुने विधिबाट चयन हुँदै आएको छ। माओवादी पछिल्ला 30 वर्षसम्म टिकी प्रथामै चलेको छ, जहाँ नेतृत्वमा 30 वर्षदेखि प्रचण्ड छन्। उनी 2051 सालमा माओवादी नाम राखेता सधैँ अध्यक्ष छन्। जहाँ अहिले नेतृत्व परिवर्तनको बहस चलिरहँदा माओवादीभित्र अध्यक्षको मनोभाव बुझेका केही कार्यकर्ता भने अहिले नै विकल्प खोज्न भने तयार छैनन्।
किनकि यो नेतृत्वहरू एउटा कालखण्डमा नेतृत्व गर्नुहुन्छ। अहिले अध्यक्ष प्रचण्ड कमरेडको चाहिँ आवश्यकता यो पार्टीमा हुन्जेल अथवा उहाँले चाहिँ नेतृत्व गर्दाखेरि यो पार्टी सही तरिकाले अझ राम्रो तरिकाले अगाडि बढ्छ। उमेर हद भने चाहिँ 59 69 वर्ष लगभग चाहिँ गर्नु चाहिँ उहाँ हुनुभयो होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो आवश्यकता चाहिँ यो पार्टीमा भन्नु चाहिँ के त हामी तलका कार्यकर्ताहरूले अरू चाहिँ के भन्दाखेरि चाहिँ अरू चाहिँ सहायक नेतृत्वगणहरूले त्यो आवश्यकता देखाउन्जेल उहाँले त्यो नेतृत्व गर्नुहुन्छ। अनि त्यसपछि अरू युवा पङ्क्ति अथवा चाहिँ दोस्रो तहको चाहिँ नेतृत्वले फेरि यहाँको पार्टी सञ्चालन हाम्रो पार्टीलाई चाहिँ सुचारू कुशलतापूर्वक सञ्चालन गर्न सक्ने अवस्था भएको खण्डमा फेरि अर्को दोस्रो नेतृत्वले पनि यो पार्टीलाई अगाडि बढाएर लैजाने चाहिँ अब हुन्छ। त्यसले गर्दाखेरि नेतृत्व भन्नु चाहिँ के भन्दाखेरि चाहिँ निर्विकल्प भन्ने कुरा चाहिँ हुँदैन। तत्कालै महाधिवेशन हुने अवस्था पनि छैन। विशेष महाधिवेशन भयो भने विशेष महाधिवेशनमा पनि अब नेतृत्वको विषयमा त्यति अब निर्वाचनै जाने कुरा नहोला। हाम्रो महाधिवेशन भएको भर्खरै चाहिँ के चाहिँ भनौँ न 2 वर्ष मात्रै चाहिँ के चाहिँ पुग्दैछ। त्यो भएको कारणले 5 वर्षमा हामीले महाधिवेशन गर्ने हो। विशेष महाधिवेशन भनेको चाहिँ त्यो अब विभिन्न चाहिँ एकता आउने घटकहरूलाई समावेश गरेर गर्ने कुराहरू हो। त्यसले गर्दा तत्कालै अहिले त्यस्तो विकल्प चाहिँ तत्कालै चाहिँ के भन्दाखेरि चाहिँ त्यस्तो देख्दिनँ मैले।
अब मूल कुरा त पार्टी कस्तो बनाउने, कस्तो खालको पार्टी संरचनाहरू निर्माण गर्ने भनेर विधान अधिवेशन भनेको एउटा नीति बनाउने कुरा हो। पार्टी कसरी सञ्चालन गर्ने भन्ने कुरालाई चाहिँ त्यसले गाइड गर्ने कुरा हो। त्यसकारण चाहिँ अब यो अहिलेसम्म विधान अधिवेशन भएको थिएन अथवा महाधिवेशनबाटै विधान पारित हुन्थ्यो र अहिले विधान अधिवेशन छुट्टै चाहिँ गरेर पहिला विधान निर्माण गर्ने, त्यसमा टेकेर पार्टीका सम्पूर्ण संरचनाहरू सेलदेखि लिएर केन्द्रीय कमिटीसम्मका संरचनाहरू, पदाधिकारीदेखि लिएर के के कस्ता बनाउने भन्ने विषयमा यसले चाहिँ ठोस गरेर एउटा पारित गर्छ र त्यसमा टेकेर चाहिँ सम्पूर्ण संरचनाहरू निर्माण हुन्छन्।
अब यसमा चाहिँ कसरी नेतृत्व कसरी चयन हुन्छ निर्वाचन?
होइन, अब यो विधान अधिवेशन भएको हुनाले अहिले त विधान मात्रै बन्ने कुरा हो। अब यो विधानले ठोस गर्छ नेतृत्व कसरी चयन गर्ने भन्ने कुरा, होइन।
यसमा के के कुरा उठिरहेको छ, कसरी गर्ने जस्तो चाहिँ आइरहेको छ कुरा?
अब अहिले उठे होइन, अब यसमा त छलफल अब सुरु भइराखेको छ। यो पर्सि मात्रै पारित हुन्छ, होइन, बहुमतले पारित हुन्छ। बहुमतले चाहिँ जे निष्कर्ष निकाले नि, अब पार्टीको केन्द्रीय अध्यक्षदेखि लिएर वा तल सेलको अध्यक्षदेखि लिएर सेल कमिटीको अध्यक्षदेखि लिएर वडा कमिटी, टोल कमिटी, गाउँ कमिटी, जिल्ला समन्वय कमिटी, प्रदेश कमिटी, केन्द्रीय कमिटीहरू प्रत्यक्ष निर्वाचितबाट गर्ने कि या चाहिँ केन्द्रीय कमिटी निर्वाचित गरेर केन्द्रीय कमिटीबाट निर्वाचित गर्ने भन्ने सवालहरूमा पनि यसले ठोस गर्छ। ठोस गरिसकेपछि त्यसका आधारमा चाहिँ पछि पार्टीका संरचनाहरू निर्माण गर्छन् र हुन्छन् र पार्टीलाई अगाडि बढाएर।
र निर्वाचनै आवाज बढी कसको बढी पाउनुहुन्छ?
होइन, आज त होइन विधान प्रस्तुत भएको छ, होइन। यो चाहिँ प्रत्येक देशैभरिका पार्टीका सदस्यहरूले चाहिँ सुझावहरू दिनुभएको छ। बहुमत सुझावका आधारमा चाहिँ यो पारित हुने कुरा हो, होइन। अब बहुमतले जे निर्णय लिन्छ त्यही कुरा पास हुन्छ।
नीतिमा नै पटक पटक विचलित भएको आरोप लागेको माओवादीले जन्मदेखि नै विधान फेर्न सकेको छैन। पहिलो पटक विधान अधिवेशन गर्ने आँट गरेको माओवादी अहिले आफ्नो सैद्धान्तिक धारमा छलफल चलाइरहेको छ। पूर्व माओवादी नेता डाक्टर बाबुराम भट्टराईले माओवादी छोड्नुका कारण नै नीति भएको हुँदा प्रचण्ड पुनः जोड्नलाई नीति विधानमा हेरफेर गर्न चाहन्छन्। माओवादमा नै बाबुराम फर्कन असम्भव हुँदा पार्टीको नाम नै फेरेर नेकपा समाजवादतिर प्रचण्ड लम्किरहेका छन्। तर प्रचण्डले नाम नै परिवर्तन गरेर बाबुराम लगायतका समाजवादी मोर्चालाई पुनः एकता गर्न चाहे पनि तत्कालका लागि यो सम्भव नभएको पार्टीका नेताहरू बताउँछन्।
एकदम कम छ। चाहे बाबुरामको भन्नुहोस्, प्रभु शाहको भन्नुहोस्, जसको तपाईँ भन्नुहुन्छ त्यो चाहिँ सम्भावना कम छ। किनभने तपाईँले योभन्दा अगाडि पनि हामी ओलीजीसँग एकता गरेर हेरिसक्यौँ र मेरो के छ भने यी सबै साना साना टुक्रामा बस्छन् नि, आवश्यकता हुँदाखेरि मोर्चा सोर्चा चुनावी मोर्चा हुन्छ, पार्टी एकता चाहिँ अलि गाह्रो छ।
पटक पटक सत्तामा रहे पनि माओवादीको साख ओह्रालो लागेपछि यो यात्रा रोक्न माओवादी नेताहरूले संगठनलाई चुस्त बनाउने उपायमाथि थालेको विधान महाधिवेशन त्यसैको प्रयत्न हो। त्यसमा अब माओवादी कति सफल हुन्छ भोलिका दिनले देखाउला। त्यसो त अस्तव्यस्त संगठनबाट चलिरहेको माओवादी निरन्तर जनमत गुमाइरहे पनि सत्ताको यात्रामै छ। माओवादी 2072मा संविधान जारी भएपछि त सधैँ सत्तामा छ। सधैँ अब्जसको भुमरीमा पनि प्रचण्डले न पार्टीका नेता कार्यकर्तालाई चित्त बुझाउन सकेका छन् न त सत्ता गठबन्धनलाई। सत्ताका लागि मरिहत्ते गर्ने तीनै प्रचण्ड यति बेला पार्टी, सत्ता गठबन्धन, प्रतिपक्षी दल एमाले, राजावादी लगायत सबैबाट चौतर्फी घेराबन्दीमा छन्। जहाँ नेकपा फुटदेखि राष्ट्रपतिमा गरेको बेइमानीले एमाले अध्यक्ष ओलीले प्रचण्डलाई सत्तामा रहेको देखिसकेका छैनन्। प्रचण्ड नेतृत्वको सत्ता ढाल्न अनेकन प्रपञ्च रचिरहने ओलीले आज पनि सत्तामा पुग्न जनयुद्धलाई सिँढी बनाइएको भन्दै प्रचण्डमाथि घोषपेश गरे।
शासक भइसके, पीडित जस्ता तस्तै हो। यहाँनिर अघि शेखरजीले भन्नुभयो डेमोक्रेसी नेताहरूलाई आयो, जनतालाई आएन भनेर। डेमोक्रेसी कङ्ग्रेसलाई आयो हामीले देख्यौँ, तर घाइते अपाङ्गलाई आएन, पीडितलाई आएन, जसले वैधव्यता स्वीकार्नु पर्यो तिनलाई, जसले टुरा टुरी हुनु पर्यो तिनलाई, जो घाइते हुनु पर्यो अपाङ्ग हुनु पर्यो तिनलाई, जो पीडित भएर आफ्नो थात थलो छोडेर भाग्नु पर्यो तिनलाई, जसको सम्पत्ति कब्जा भयो अनधिकृत रूपमा तिनलाई। अहिले पनि हामी ट्रान्जिसनल जस्टिसका कुरा, सङ्क्रमणकालीन न्यायका कुरा गरिरहेका छौँ।
2064मा सम्पन्न पहिलो संविधान सभा निर्वाचनमा पहिलो शक्ति बनेको माओवादी अहिले खुम्चिँदै खुम्चिँदै गएको छ, जुन पछिल्लो उदाहरण हो। गत वर्ष 5 दलीय गठबन्धन मार्फत निर्वाचनमा भाग लिँदा पनि माओवादी तेस्रो राजनीतिक शक्ति बन्यो। विशेष गरी 2069मा पार्टी विभाजन भएपछि माओवादीको संगठनात्मक संरचना जोडिनै नसक्ने गरी भत्किएको थियो। त्यो विभाजनबाट मोहन वैद्यको नेतृत्वमा रामबहादुर थापा बादल, सीपी गजुरेल, पम्फा भूषाल, देव गुरुङ, नेत्र विक्रम चन्द, खड्गबहादुर विश्वकर्मा जस्ता हस्तीहरूले पार्टी छोडे पनि पम्फा भूषाल भने अहिले नेतृत्व तहमै छन्। त्यसैको निरन्तरताका बीच 2074को चुनावमा एमालेसँग पहिलो गठबन्धन र पछि पार्टी एकता भयो, तर त्यो एकता पनि धेरै टिकेन। त्यसपछि पनि सत्ता र शक्तिका लागि कहिले कङ्ग्रेससँग मिल्ने, कहिले एमालेसँग मिल्ने, कहिले राजावादी त कहिले नयाँ पार्टीसँग मिल्दै लगातार अनियन्त्रित बनिरहँदा संसदीय शक्ति र जनआकर्षण भने निरन्तर घट्दो छ। सत्ता सधैँ सत्ता लिप्समा मात्रै अल्झिने, जनताको मर्म बुझेर अगाडि नबढ्ने हो भने दलहरू अब यसरी नै पतनको बाटोमा जाने जानकारहरू बताउँछन्।
भारतीय कङ्ग्रेस कति बलियो थियो भन्नुहोस् त। अब अहिले एक प्रकारले नामेट पत्ता साफ भयो जस्तो हामीले लागिरहेको छ, होइन? र के भनिन्छ भनेदेखि अबको निर्वाचनमा पनि अहिलेका प्रधानमन्त्रीले चाहिँ पुरा मैदान चाहिँ आफ्नो उसमा लिनुहुन्छ र त्यसको छिटा चाहिँ नेपालमा नै आउँछ। हो, यो विश्वासमा लाग्नेहरूले पनि कुनै झिनो किसिमको आशा गरेर है विगतमा चाहिँ अब एउटा रक्षामा फालिसकेका शक्तिहरू पनि छेउछाउमा गएर फणा फैलाइराखेको जस्तो बुझिन्छ र उनैको पछि लागेर हिँड्ने केही शक्तिहरू पनि हो कि भने जस्तो पनि देखिया छ है। तर गणतन्त्रको पक्षमा हिजो लागेकाहरूको शक्तिलाई एकत्रित गरेर सडकमा ल्याउने हो भनेदेखि अनि यसो तुलना मतलब तुलो जोखेर हेरौँ कतापट्टि जाँदो रहेछ भन्ने कुरा पनि हो। र जहाँसम्म नयाँ
के त्यो आम्ने सामने हुने अवस्थामा पुगेको छ? त्यो गणतन्त्रवाला र राजतन्त्रवालाहरू आम्ने सामने हुने ठाउँमा प्रवेश गर्न लाग्या हो?
सरकार, तपाईँले चाहिँ राजतन्त्रै भन्नुभयो है, म के भन्छु भने फेरि परिवर्तन ल्याउनुपर्छ भन्ने तत्त्व, त्यसमा चाहिँ राजतन्त्र मात्रै नभएर अब यही सिस्टमभित्र एकदम पिलरको रूपमा टेवा दिइराखेको तत्त्वको पनि आंशिक सहयोग हुनसक्छ, होइन? यो हिसाब किताबले चाहिँ जोखिम हुनसक्छ भन्ने हो। तर सरकार कहिल्यै पनि एग्रेसिभ भएर जानु हुँदैन है। उसले त बुझ्नु पर्यो कहीँ केही समस्या छ भने के कारणले हो र त्यसको समाधान निकाल्ने दिशामा सरकार जानुपर्छ भन्ने हो। जहाँसम्म नयाँ नेतृत्वको कुरा गर्नुभएको छ, हाम्रो यहाँ पनि केही झल्याक झुलुक देखिसकिएको छ है। त्यो झल्याक झुलुक भने के हो भन्नुहुन्छ भनेदेखि यो सञ्चारको माध्यमले मान्छेलाई त मेस्मेराइज गरेको छ। त्यो मेस्मराइज गरे भने त दाल पनि यसैमा छ, भात पनि यसैमा छ, यो बाहेक विकल्प छैन। रुसको डिसइन्टिग्रेसन यही कारणले भएको थियो मित्र। उनीहरूले त्यसलाई नजरअन्दाज गरे।
28 वर्ष अगाडि तत्कालीन नेकपा माओवादीले सशस्त्र विद्रोह घोषणा गरेको दिनको सम्झनामा प्रचण्ड नेतृत्वको सरकारले गत वर्ष फागुन 1 गते पहिलो पटक सार्वजनिक बिदा दियो, तर सर्वोच्च अदालतले उक्त निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएकाले आज सार्वजनिक बिदा भएन। तर उनले माओवादी अध्यक्षको हैसियतले देशभर जनयुद्ध दिवस मनाउन आह्वान गरे, जहाँ माओवादीले जितेका केही पालिकामा बिदा समेत दियो, तर बिदाका नाममा केही स्थानीय तहले तमासा देखाए। अध्यक्षको बिदा उपाध्यक्षले खारेज गर्ने। अझ रमाइलो त के छ भने पालिका प्रमुख र उपप्रमुख सहित माओवादीले जितेका ठाउँमा दिएको सार्वजनिक बिदा त्यही पालिकाका अन्य पार्टीले जितेका वडाध्यक्षले अस्वीकार गरे। यो दृष्टान्तबाट सत्ताको नेतृत्व माओवादीले गरिरहेको भए पनि ऊ सङ्कटमै रहेको बुझ्न सकिन्छ। जहाँ माओवादी सङ्कटमा पर्दा जनयुद्ध दिवसमा राजावादीहरू भने हौसिए।
कतार र दुबईका जेलहरूमा 6000 भन्दा बढी युवाहरू आज जेलमा परेका छन्। त्यहाँ गएर नि यो नेपालमा फर्काउने प्रधानमन्त्री चाहिएको छ त्यो जेलबाट। कुरा भन्नुभयो, त्यो प्रधानमन्त्री खोजेको छ यो देशले। यी तस्करहरूलाई घुँडा भाँचेर हस्पिटलमा राख्ने प्रधानमन्त्री खोजेको छ यो देशले। बुझ्नुभयो तपाईँहरूले कुरो? यी तस्करहरूलाई तस्करसँग मिल्ने होइन। मलाई यहाँ केही तस्करहरूले नि यो कार्यक्रम गर्नलाई सहयोग गर्छु भने, कसैले 15 लाख दिन्छु भने, कसैले 40 लाख पठाउँछु भने, मलाई तिमीहरूको चाराना चाहिँदैन, बरु पानी खाएर गर्छु, मेरा मान्छे पानी खाएर आउँछन्, बरु हिँडेर आउँछन्, तर तिमीहरू तस्करहरूको पैसा चाहिँदैन। भोलि तस्करहरूको पैसा लिएपछि म केपी ओली प्रचण्ड बन्नु छ? मलाई बन्नु छैन। मलाई सर्वहारा वर्ग र भुइँ मान्छेको मान्छे बन्नु छ। मलाई तपाईँहरूको मान्छे बन्नु छ। मलाई गरिबहरूको मान्छे बन्नु छ। मलाई तपाईँहरूको जीवन स्तर उठाउनु छ। मैले यो कुरा बुझिसकेको छु।
अहिले राजावादी र गणतन्त्रवादी सैद्धान्तिक धारमा मात्रै विभाजित छैनन् कि सडक सङ्घर्षकै मैदानमा छन्। व्यवस्था परिवर्तनको खोजीमा राजावादी लम्किँदा माओवादी पनि आफू कसरी असफल भइयो भन्ने निर्मम समीक्षामा पुग्नुभन्दा आल्टाले भिलामा र सत्ता लिप्सामै व्यस्त छ। जसले माओवादीलाई आन्दोलनमा साथ दियो, जुन क्षेत्र र समुदाय र वर्गले लडेर माओवादीलाई सत्तामा पुर्याए, तिनीहरूलाई तिरस्कार गर्दै पटक पटक अस्तित्वमाथि नै सत्ताको प्रहार भएपछि अहिले उनीहरू आजित भएका छन्। राज्य संरचना फेरे पनि आर्थिक नीति र उत्पादनमा सिंहको भाँच्न नसक्नु, आफूले बाँडेको सपनामा आफै मलामी जानु, सत्ताका लागि पटक पटक टुटफुट हुनु र भुइँ मान्छेबाट राजनीतिमा उदाएका सत्तामा पुग्दा पनि आफूलाई केन्द्रबिन्दु बनाएर कमाउने धन्दामा लाग्दा सिङ्गो देश नै होमिएको जनयुद्ध बेकारको साबित हुने अवस्थामा देखिन्छ। आफ्नो अवस्था फेरेका नेता व्यवस्था जोगाउन अब पनि सतर्क नहुने भने छिट्टै उदाएको माओवादी छिट्टै विलिनको अवस्थामा नपुग्ला भन्न सकिन्न। हौस् त, आजका लागि एबीसी चेक यति नै। हामी सबैलाई बिदा दिनुहोस्। यो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।